ग्रीष्मा, यति बेला हामी टिचिङ अस्पतालमा छौँ। विशेष गरेर देश चाहिँ अहिले निर्वाचनमा होमिरहेको अवस्था छ, तर हरेक नागरिकहरूको आफआफ्नै समस्याहरू पनि छन्, आफआफ्नै कथा, आफआफ्नै व्यथाहरू पनि छन्। कतिपयले स्वास्थ्यमा देखिएका समस्याहरूको चेक जाँच गराउनका लागि विभिन्न जिल्लाबाट काठमाडौँसम्म आउनुपर्ने अवस्थाहरू हुनसक्छ र आफ्नो मत अधिकार प्रयोग गर्न नपाउने वातावरण पनि धेरैले त्यो खालको समस्या झेल्नु परेको अवस्था छ, आफ्नो परिवारको आफ्नो स्वास्थ्य बिग्रेकै कारणले गर्दाखेरि पनि। र कस्ता कस्ता मानिसहरू यहाँ उपस्थित हुनुहुन्छ, अहिलेको निर्वाचनलाई उहाँहरूले कसरी हेर्नु भएको छ र यो समस्यामा बसिरहँदाखेरि आफ्नो जुन मतको अधिकार छ त्यो प्रयोग गर्न नपाउँदा अथवा चाहिँ अहिलेको चाहिँ निर्वाचनलाई उहाँहरूले कुन दृष्टिकोणबाट विश्लेषण गर्नुहुन्छ, हामी यहाँ उपस्थित विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्छौँ। र टिचिङ अस्पतालमा देख्न सकिन्छ धेरै मानिसहरू स्वास्थ्य जाँच गराउनका लागि आएका छन्, आफ्नो परिवारको निम्ति, आफ्ना निम्ति। यसै क्रममा दाइ थोरै कुरा गरौँला। कहाँबाट आउनुभयो, कुन ठाउँ घर तपाईँको?
म मेरो नगरकोट हो।
नगरकोट।
हजुर, म आफै, म सुगरको अलि,
के को बिरामी परेर आउनुभयो? आफै के भएको भनेपछि ओपिडीमा चेक गराएर फर्किनुहुन्छ। चुनाव कतिको लागेको छ अहिले?
त्यही कारण खोइ मलाई चुनाव त थाहा भएन।
लागेको छैन। भोट हाल्नुहुन्छ कि हुन्न तपाईँ?
म हाल्दैन,
किन
जस भोट लिस्टमा नाम भएन हालौँला।
भोटिङ कार्ड बनाउनु भएको छैन?
छन् चाहिँ छ अहिलेसम्म, जस जाने सोच बनाएको छैन।
अनि ए भोट हाल्ने सोच बनाउनु भएको छैन।
हाल्ने त अब
ए भनेपछि तपाईँ आफ्नो कर्म गाउँ, आफ्नो जन्मेको ठाउँमा चाहिँ जानका लागि सोचिरहनु भएको छैन?
जानु चाहिँ जाउँला क्या अरे, जानु भोलि जाम्ला जस्तो छ।
भोट हाल्न जानुहुन्छ?
आज चेक गरेर भोलि जाम्ला।
कति नम्बर क्षेत्र पर्छ तपाईँको?
मेरो त थाहा भएन, एक हो कि एक होला
पहिला पहिला त भोट लगाउनुहुन्थ्यो, हाल्नुहुन्थ्यो।
हाल्थेँ,
आफ्नो ठाउँमा कतिको चुनाव लागेको छ, के बुझ्नु भएको छ?
त्यो मलाई थाहै भएन। म अब किन यहाँ काठमाडौँ बस्छु, मलाई थाहै हुन्न।
ए के गर्नुहुन्छ तपाईँ?
म त्यस्तै हो, गाडी लाइन हो।
ए गाडी चलाउनुहुन्छ।
हजुर,
कस्तो छ अहिले व्यापार व्यवसाय कस्तो चलिरहेछ? सबै जनताहरू चाहिँ आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। समस्या छ नेपालमा, नेता नेतृत्वहरू चुनावमा होमिएका छन् होइन, आफ्नो एजेन्डा प्रस्तुत गरेका छन्, सबै हामी चाहिँ देशलाई कायापलट गर्छु भनेका छन्। के भन्न चाहनुहुन्छ?
ठिकै छ, अब के भन्ने, सबैको आफ्नो हो, त्यो ठिक हो।
तर समस्या त छ त्यसमा।
समस्या केही देखेन मैले चाहिँ।
ल हस् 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 हस्। अरूसँग हामी कुराकानी गर्छौँ। यहाँ कहाँबाट आउनुभयो तपाईँ? कहाँबाट आउनुभयो?
हमरे न बोले आवे परे भाषा नहीं बुझेगा न बोलिए।
पर्साबाट हो? पर्सा भन्नुहोस् न। उहाँ बिरामी पर्नुभयो?
बिरामी के दबे बा झोला हमरा न बोले भाषा न बोली।
ए ठिक छ। हामी एकजना नगरकोटका व्यक्तिसँग भेट भयो। दाइ थोरै कुराकानी गरौँ। यहाँको शुभ नाम? कहाँबाट आउनुभयो हजुर?
हजुर, म कलङ्कीबाट।
कलङ्कीबाट।
हजुर।
बिरामी परिवार कि तपाईँ?
परिवार हजुर, मेरो वाइफ हो।
ए ओपिडीमा चेक गराउन आउनुभयो।
हजुर। हजुर, पेटीमा।
अहिले त देशव्यापी रूपमा चुनाव लागेको छ होइन, तपाईँ आफ्नो समस्याको कारणले यहाँ आउनु भएको छ।
हजुर।
कतिको चुनाव लागेको छ अहिले तपाईँहरूलाई, नागरिकलाई कलङ्कीतिर के छ अवस्था?
त्यस्तो त हाम्रो त केही एक महिनादेखि नै यहाँ छौँ त्यस्तो।
एक महिनादेखि काठमाडौँमै हुनुहुन्छ यही उपचारको क्रममा?
हजुर हजुर हजुर, यहाँ भर्नामा छौँ, आज पनि भर्ना गर्नुपर्ने भइरहेछ।
ए
अनि त्यही भएर हामी त्यस्तो
चुनाव लागेकै छैन, आफ्नै समस्या छ।
हजुर, समस्याले गर्दा त्यस्तो केही चाल पाएको छैन भनौँ न।
कुन ठाउँ हो हजुरको? काठमाडौँ बाहिर चाहिँ जिल्ला?
हामी मोरङ ओर्ला, हजुर, ओर्लापारी।
मोरङमा पनि चुनावी सरगर्मी त देखिन्छ होइन, झापा मोरङमा एकदम माहौल तातिएको छ। अब भोट हाल्न जानुहुन्न? अब यस्तो समस्या छ होइन,
हस् हजुर, यस्तो समस्या छ, हामी जाँदैनौँ होला। हजुर।
भोट हाल्न जानु यो चाहिँ समस्याको कारणले मात्रै हो कि तर भोट हाल्न इच्छुक चाहिँ हुनुहुन्थ्यो, के छ
हजुर, जाँदैनौँ। इच्छुक त छौँ, तर हामी यस्तो समस्याले गर्दाखेरि एकदम जान सक्दैनौँ।
अवस्था? हजुर के भएको थियो हजुरलाई?
मलाई सेप्टिक सक भयो। अनि थुप्रो दिन भइसक्यो इन्फेक्सन भएको थियो। अनि अब अहिले फेरि पनि फेरि इन्फेक्सन भएर आज फेरि भर्ना छ। अनि भेन्टिलेटर, आइसियु अनि क्याबिन गरेर बस्या बसै छौँ। अनि आफ्नै पीडा छ, भोट हाल्न त कसलाई रहर हुँदैन होइन, आफ्नो आफ्नो मत अधिकार होइन।
आफ्नो मत अधिकार
अनि यसपालि भोट चाहिँ राम्रैमा हालौँ भन्ने थियो। अब आफै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ यहीँबाट हाल्ने सिस्टम बनाइदिए पनि हुन्थ्यो होइन।
भन्ने चाहिँ हामीलाई लाग्छ होइन। अब कति मान्छेहरू जान पाउँदैन नि त होइन। अनि त्यस्तो बाहिरहरू त त्यस्तो सिस्टमहरू पनि हुन्छ नि होइन र। तर यस्तो अब हस्पिटलमा पनि यहाँ कति भोट हाल्छु भन्नेहरू छ नि होइन। अनि त्यस्तो सिस्टम भइदिएको भए चाहिँ हामी पनि एउटा त्यसको पनि जिम्मेवारी हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
परिवर्तनको पक्षमा आफू उभिन पाउँदाखेरि गर्व हुन्थ्यो भन्ने कुरा।
एकदमै नि परिवर्तन त देशलाई चाहिएको छ, मलाई मात्रै होइन नि त, हरेक युवालाई चाहिएको छ। म जस्ता युवा हरेक छन् नि त होइन। अनि देशमा कसलाई शान्ति मन पर्दैन होला र होइन, अवश्य मनपर्छ। अनि हामी पनि चाहन्छौँ देशमा शान्ति आओस्, हामी जस्ता युवाहरूले छटपटाएर देश विदेशमा जानु नपरोस्। अनि अहिले पनि मेरो भाइ दाई मेरो बहिनीहरू विदेशमा होइन खै के को त्यो लडाइँहरू भएर होइन उनीहरू कति छटपटिरहेको छ, अनि रुन्छ कराउँछ। अनि त्यो पीडा देख्दाखेरि हाम्रो देशमा पनि एउटा परिवर्तनको खाँचो छ नि त, अवश्य छ। अनि आफ्नो परिवारसँग बस्न कसलाई रहर हुँदैन होइन। अनि यसपालि चाहिँ हाम्रो देशमा परिवर्तन चाहिएको छ, अनि पक्कै पनि परिवर्तन आओस् भन्ने हामी चाहन्छौँ।
कति समय बस्नुभयो हस्पिटल?
म त झन्डै अब खै माघको 3 गतेदेखि त्यस्तो बिराम भएको हुँदै हुँदै अहिलेसम्म स्टिल टिचिङमा छु होइन। अनि धेरै
टिचिङमा पनि त सरकारी अस्पतालमा पनि धेरै समस्याहरू छन्। अब यस विभिन्न संरचना, सरकारी संरचनाहरू को चाहिँ विकास वृद्धि गर्ने त हामीले पठाएका नेता नेतृत्वहरूले नै राजनीतिक तौर तरिकाबाट नीति नियम बनाएर नै गर्ने हो होइन। के के समस्या पाउनुभयो तपाईँले यहाँ यो अस्पतालमा बसिरहँदाखेरि? अनि के छ अहिलेका अब नेतृत्व, नयाँ नेतृत्व अथवा पुरानो नेतृत्वहरू अब नयाँ चुनिएर गइसके पछाडि के कुरामा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्यो तपाईँलाई यहाँ बसिरहँदाखेरि?
हस्पिटलमा चाहिँ अब मैले चाहिँ फेरि अब यो टिचिङमा चाहिँ मैले उपचार गर्दै गर्दाखेरि हरेक डक्टर नर्सले चाहिँ मलाई एकदमै राम्रो केयर गरेर म यहाँसम्म आएँ जस्तो लाग्छ। किनभने म एकदमै इमर्जेन्सीमा आउँदा पनि म अनकन्सियस पेसेन्ट आएको होइन, एकदमै अनकन्सियस, अब त्यो मेरो शरीरले टोलरेट नै गर्न सकिरहेको थिएन। अनि मलाई उहाँहरूले भेन्टिलेटरमा राख्नुभयो, आइसियुमा राख्नुभयो, त्यसपछि क्याबिनमा, अनि मेरो हरेक उपचारमा सफल हुँदै यहाँसम्म ल्याउनु भयो। अनि म त के भन्न सक्छु र, उहाँहरूले मेरो नयाँ जीवन दिनुभएकोमा म एकदमै धन्यवाद दिन चाहन्छु। अनि मलाई लाग्थ्यो म मरिसकेँ जस्तो लाग्थ्यो, तर पनि स्टिल अहिले म यसरी उभिएर होइन, यस्तो परिवारसँग मेरो नानीहरूसँग म यसरी घुलमिल गर्दै गर्दाखेरि चाहिँ म एकदमै टिचिङ हस्पिटलको डक्टरहरूलाई होइन, उहाँ ठुलो प्रोफेसनल डक्टरहरूलाई चाहिँ म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो छोरीले मम्मी भन्न पाएको छ, अनि मेरो श्रीमानले श्रीमती भन्न पाएको छ, मेरो मम्मी बाबाले छोरी भन्न पाएको छ। म एकदमै धन्यवादी छु। अनि टिचिङ हस्पिटललाई पनि धन्यवाद दिन चाहन्छु। म त त्यही भन्न चाहन्छु है।
हस्, यहाँलाई धेरै
Thank you.
उहाँहरू हुनुहुन्थ्यो मोरङबाट आउनुभएको, निकै लामो समय अस्पतालमा बस्नुभएको, तर भोट हाल्ने इच्छा हुँदाहुँदै पनि, आफ्नो मत अधिकार प्रयोग गर्ने इच्छा हुँदाहुँदै पनि उहाँ जान नसक्नु भएको। दाइ कहाँबाट आउनुभयो तपाईँ? कुरा गर्नुहुन्छ?
हामी धादिङबाट।
धादिङबाट। उहाँलाई एडमिट गर्नुभएको छ?
छैन, यहाँ ओपिडी देखाएको, फलोअपमा लिएर आएको।
फलोअपमा ल्याउनु। अलि समस्या रहेछ है। अनि धादिङतिर चुनावी माहौल कस्तो छ अहिले, के छ?
म धादिङमा धेरै बाउबाउ नगए, यहीँ काठमाडौँ बस्छु।
ए, अब चुनावमा जानुहुन्न? मतदान गर्न जानुहुन्छ?
चुनावमा जान्छु भोलि।
यो पटकको चुनावी सरगर्मी कसरी विश्लेषण गर्नुहुन्छ? केही कुरा आशावादी गर्न सकिन्छ चुनाव पछाडि विकास होला देशलाई?
अब चुनावमा हामी त्यति नेता होइन, त्यसको कार्यकर्ता पनि होइन, आफ्नो सामान्य मतदान गर्ने हो। अब राम्रो उम्मेदवार, युवा उम्मेदवार छान्ने हो।
बुवाले पनि भोट लगाउनुहुन्छ होला। कति वर्ष पुग्नुभयो उहाँ?
बुवा 86।
80 वर्ष पुग्नुभयो, 86 वर्ष पुग्नुभयो। के भएको छ बुवालाई चाहिँ?
बुवाको धेरै धेरै औषधि खाइरहेको छ, प्रेसर, थाइरोइड अनि प्रेसरको त्यही फलोअप गर्न ल्याएको है त।
हस् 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 हस्
अब अहिलेको सबैले राम्रो भने बुद्धिजीवीले के लागेको, बुद्धिजीवीले चाहिँ यसले केही गर्छ कि भने त्यही गगन थापा हो, गगनलाई दिने है त बाबु। ल हजुरहरू पनि त्यही हो नि विचार।
हस् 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 हस्।
हस्।
थोरै कुराकानी गरौँ। कहाँबाट आउनुभयो तपाईँ?
लाहान छ।
लाहानबाट। यहाँ एडमिट गर्नु भएको छ कि यहाँ
एडमिट गर्नु भएको छुइनँ, यता बिरामी उता हुनुहुन्छ।
उता उहाँ बिरामी?
हजुर,
लाहानबाट यहाँ आउन कति समय लाग्छ?
कति लगेपछि भएकै।
14-15 घन्टा लाग्छ जति। हजुर,
अब चुनाव पर्सि हो क्यारे, अनि जाने कि नजाने लाहान?
खोइ अब उता दिदीलाई अब समस्या भएछ, आज डाक्टरले बोलाउनु भएको छ, अनि अब डक्टरलाई आज हेर्नुहुन्छ, अनि त्यसपछि सोचौँ के हुन्छ भनेर। अब एडमिट गर्नुपर्छ, एडमिट नै गर्नुपर्छ भनेर।
एडमिट गर्नु पर्यो भने त जान पाइएन नि।
हजुर, अनि त्यही डाक्टरलाई भन्छु, हाम्रो यता रोजा पनि रमजान पनि चलिरहेछ नि त। अनि आज डक्टरसँग कुरा गर्छु, भन्छु अब न एडमिट गराउँछु भने पछि रमजान पछि गराउँदा हुन्छ कि हुँदैन भनेर त्यही सोध्न आज त।
अब भोट हाल्ने इच्छा त छ,
छ भोट उता धेरै छ।
कतिको तात्या छ चुनाव उहाँ?
हजुर, Thank you.
हस् हस्, यहाँलाई धन्यवाद छ। र विशेष गरेर देशका विभिन्न स्थानहरूमा चाहिँ नि मानिसहरूको आवत जावत पनि बढ्दै गएको छ, विभिन्न बस पार्कदेखि लिएर अन्य विभिन्न क्षेत्रमा पनि र काठमाडौँदेखि पनि धेरै व्यक्तिहरू विशेष गरेर चाहिँ नि चुनावमा सहभागी जनाउन लागि गएका छन्। अहिलेलाई टिचिङ अस्पतालको हामीले जानकारी गरायौँ। हामी अब केन्द्रीय कार्यालयतिर फर्कन चाहन्छौँ। खबरभित्र खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी।